जुरेली, ए जुरेली,
जिमल साहब पो आउनु भएको रहेछ। दर्शन जिमल साहब
म तिमीहरूको दर्शन थप्न आएको होइन। खै तिम्रो छोरो?
बजारतिर गएको छ, आउने बेला भयो, बस्नु न जिमल साहब।
के पारा हो तिमीहरूको? ऋण लिएपछि तिर्नु पर्दैन?
समयमा तिर्ने भने त हो नि जिमल साहब, तर के गर्नु, हाम्रो नि यहाँ व्यवहार बिग्रिरहेको छ।
तिमीहरूको व्यवहार बिग्रियो भन्दैमा मेरो पनि व्यवहार बिगारिराख्नु सधैँ?
अब के गर्नु त जिमल साहब, हामीले यो घरको लाल पूर्जा हजुरलाई नै सुम्पेको छौँ। अब केही समय पर्खिदिनुहोस् न त,
लाल पूर्जा त छ नि, लाल पूर्जा हेरेर नगद आउँदैन?
केही समय पर्खिदिनुहोस् न जिमल साहब।
यतिका समय त पर्खेँ, अब म पर्खिन सक्दिनँ। एक महिनाभित्रमा कि ऋण चुक्ता गर्ने कि यो घर खाली गर्ने।
त्यसो नभन्नुहोस् न जिमल साहब, हाम्रो त बिजोग हुन्छ त।
त्यो बिजोग हुन्छ भनेर म पर्खेर बस्न सक्दिनँ।
जिमल साहब, जिमल साहब, एकछिन पर्खिदिनुहोस् न, छोरो आएपछि छोरोसँग सल्लाह गरेर जानु होला।
कति सल्लाह गर्नु? सधैँ सल्लाह गर्न आएको हो म। खै
जिमल बा, गरिबको पनि इज्जत हुन्छ, यति कुरा चाहिँ ख्याल राख्नुहोस्।
म तेरो घरमा उपदेश सुन्न आएको होइन। एक महिनाभित्रमा कि मेरो ऋण चुक्ता गर, होइन भने यो घर खाली गर।
ल उता गएर बसौँ। के गर्छस् त बाबु, ठुलो बडासँग ऋण लिएर समयमा तिर्न नसकेपछि यसरी लात्ती हानेर लडाउँछन्। त्यो ऋण तिर्न सके भए यसरी लात्ती हानी हिम्मत पनि हुन्थेन उहाँको, बुझ्यस्? तेरो बाउ भइदिए भए यस्तो गर्न पनि सक्ने थिएनन् होला उहाँले।
चुप लाग्नुहोस् तपाईँ, तपाईँले गरेर यस्तो भएको हो।
मलाई के को दोष दिन्छस् बाबु तैँले?
कसलाई दिउँ दोष? बाउलाई दिउँ भने बाउ छैन, गाउँलेलाई दिउँ भने मिलेन। खालि रातो दिन बिहा गर छोरा बिहा गर भन्यो, त्यही बिहा गर्नाले गर्दा यत्रो ऋण लाग्यो।
ऋण त लगाइहाल्छ नि बाबु, बिहे गर्दा, घर बनाउँदा, जग्गा जमिन जोड्दा कसलाई चाहिँ लाग्दैन त ऋण? ऋण त सबैलाई लाग्छ त।
ऋण लागेको अनुसारले तिम्रो बुहारी घर बसे भए हुन्थ्यो नि, तिम्रै कारण गरेर घर छोडेर गई। अब यो ऋण सिन म तिर्दिनँ, आफै तिर्ने।
ठिकै छ छोरो, सबै दोष जति मलाई नै लाग्छ होइन। छोरा भए पनि बुहारी भए पनि बुढेसकालमा जीवन साथीभन्दा ठुलो केही रहेनछ।
अब घरमा गएर श्रीमतीलाई के भन्ने होला?
काम बन्यो त? के भयो त कुरो? सधैँ मुन्टो हल्लाएर हुन्छ? ऋण दिन जानेले लिन नि जानु पर्यो नि।
हुँदैन भएपछि के गर्नु, काटेर रगत आउँछ, निचेर के आउँछ भनेर।
मलाई अरू कुरा थाहा छैन, मैले भने यति पैसा तुरुन्तै चाहियो।
त्यत्रो पैसा किन चाहियो त तिमीलाई?
मलाई चाहिएको होइन, छोरालाई चाहियो रे।
चाहियो रे भन्दैमा त्यत्रो पैसा कहाँबाट ल्याउनु त मैले?
जहाँबाट ल्याए नि ल्याउनुहोस्, आफूसँग भएको पैसा अरूलाई ऋण दिँदैमा ठिक छ? घरमा चाहिएको बेला निकाल्नु पर्दैन? आखिर धन सम्पत्ति कसको लागि? यही छोराछोरीको लागि होइन?
त्यत्रो पैसा के को लागि चाहियो हो बोल नि त, तेरो छोराले नै भन्नु पर्यो नि मलाई।
म भन्छु बुवा। बुवा, हजुरको छोरा र म युके जान लागेको। अब 2-3 हप्तामा भिजा पनि आउँछ होला, त्यसैले पैसा चाहिएको।
किन जानु पर्यो विदेश? के नपुग्दैछ तिमीहरूलाई? यहाँ यत्रा घर छ, उता 5-5 तले घर ढलान गरेर त्यत्तिकै खाली छ, जिमी जग्गा यतिका छन्, आफूले काम गर्न नभ्याएर अरूले अँधिया खाइरहेको छ।
सधैँभरि यो घर डाँडापाखा मात्र भनेर भएन नि बुवा।
ठिकै छ, तिमीहरू विदेश गएर नै खुसी हुन्छ भने मेरो भन्नु केही छैन, तर पैसाको कुरामा चाहिँ केही समय लाग्न सक्छ। अनि छोरो चाहिँ खोइ त?
हजुरको छोरा सहर जानुभएको छ म्यान पावरमा यही कुरा बुझ्नको लागि। केही समय होइन बुवा, महिना दिनभित्र पैसा चाहिन्छ। त्यति बेला पैसा भएन भने भिजा पनि क्यान्सल गरिदिन्छ।
एक्कासी विदेश जाने सोच यिनीहरूले कसरी गरे?
खोइ कसरी गरे? अब जान्छु भन्लाई नजाऊ भन्ने कसरी?
फेरि एकजना मात्र पनि होइन, बुढाबुढी नै जान लागेछन्।
विदेश जाने सोच त छोराको भन्दा बुहारीको नै धेरै थियो। मैले धेरै पटक छोरा बुहारी कुरा गरेको सुनेको छु।
अब छोरो पनि विदेश, बुहारी पनि विदेश, यो घरमा चाहिँ तिमी र म मात्रै।
अरू को चाहियो त? हजुरको साथी म, मेरो साथी हजुर, हामी एकअर्काको जीवन साथी भएपछि को चाहियो त अरू?
भने त हो बुढी, यो बुढेसकालमा छोराबुहारीको कमाइ खाउँला, छोराबुहारीको माया पाउँला भन्ने सपना पनि अधुरै हुने हो।
हाम्रो मात्र होइन बुढा, सबैको यस्तै हो। सबै छोरा बुहारी विदेशमा, छोरी बिहे गरेर अर्काको घरमा, तैपनि विदेशमै जान्छन्। घर कुर्ने भनेको यही बुढाबुढी मात्रै हो। जाउँ हिँड्नुहोस्।
माया, ए माया,
हजुर। आमामा, आज मेरो बुढो के साह्रो राम्रो हुनुभएको, टाढेको साइत हो र?
म सहर जान लागेको, तिमीलाई के ल्याइदिनु पर्छ भने भन है।
अरू त के ल्याइदिनु बुढो, एउटा साडी ल्याइदिनुहोस् न।
सारी ल्याइदिनु रे? यहाँ दारी काट्ने पैसा नभएको बेलामा कहाँबाट ल्याइदिनु मैले सारी? खानेकुरा भनेको।
ए खानेकुरा भन्नुभएको, पिज्जा ल्याइदिनु त्यसो भए।
डट, पिज्जा खानु हुँदैन, गिजा दुख्छ। चक्लेट बिस्कुट भन न।
चक्लेट बिस्कुट खानलाई के म बच्चा हो र?
बच्चा त
बिस्तारै भइहाल्छ नि बुढी।
छ्या, कस्तो जिस्किनु भएको के, सधैँभरि यस्तै राम्रो भएर हिँड्नुहोस् ल। हेर्नुहोस् त कति राम्रो देखिनु भएको छ। लाएको मात्रै देख्ने हुन् कि खाएको कसैले पनि देख्दैन।
ल ल, धेरै नमस्की, ल म लागेँ।
ल छिट्टै आउनु है।
हुन्छ।
धनी गरिब जे जस्तै भए पनि जीवनसाथी चाहिँ भने जस्तै पाएको छु मैले।
त्यति मात्रै हो र 1 करोड 36 लाख पर्ने जग्गा किन्न आँट्नु भएको छ हाम्रो बाले। जग्गा मात्र जोडेर के गर्न खोज्या हुन्? यसो महँगो महँगो गाडी किन्नु, देश विदेश घुम्न जानु भनेकै मान्नुहुन्न।
हेर्नु दिदी, मेरो बुढालाई त एउटा बाइक किनौँ न भनेको तेल महँगो छ, तँलाई पाल्नु कि बाइकलाई पाल्नु भन्नुहुन्छ। जग्गाको त के कुरा गर्ने हो र दिदी।
अनि जग्गा जमिन त टन्नै छ कि क्या हो बहिनी तिम्रो?
टन्नै त के हुनु र दिदी, तल खोलादेखि माथि डाँडासम्म पुरै हाम्रै हो।
ल ल बहिनी, यो धन सम्पत्तिको कुरा धेरै नगरौँ, जति भए पनि मर्दा सँगै लाने होइन क्यारे।
अँ कि दिदी, मलाई पनि यो धन सम्पत्तिमा धाक लगाएको पिटिक्कै मन पर्दैन, कुरै कुरामा बिर्सेछु दिदी। कालो चिया बनाऊ?
कालो होइन बहिनी, सेतै पिउँ न।
यिनीहरूका धाक।
खै मसिने, तैँले मलाई चिन्यो?
ए मङ्गले, तैँले मलाई जिस्केर भने कि हेपेर भनेको? जब एउटा कालो चस्मा भिरे भन्दैमा, जिङ्को प्यान्ट एउटा लगायो भन्दैमा आफ्नै गाउँको साथीलाई म चिन्दिनँ र?
नरिसा न यार मसिने, ठट्टा गरेर भनेको नि।
तेरो ठट्टा गर्ने बानी पनि कहिल्यै गएन है मङ्गले।
के गर्नु यार, मेरो त ठट्टा गर्दा गर्दै जिन्दगी नै कुचेको बट्टा जस्तो भइसक्यो। होइन के हो मसिने, जहिले हेर्दाखेरि पनि तँ एक्लै काम गरेर आएको देख्छु, श्रीमती चाहिँ खोइ त?
श्रीमती त माइतीमा गएर भएपछि यार, 5-6 महिना भइसक्यो, खोइ घरमा आउने सोरसारै गर्दैन।
विचार गरे मसिने, तेरो स्वास्नी माइतैमा बसिया छ भन्दा भन्दै अरूसँग पहिले जाला। अनि अर्को कुरा, जीवन साथी भनेको जीवन साथी हो। ससुराली जाने, आफ्नो स्वास्नीलाई फकाएर लिएर आउने। ल म लागेँ।
घर बसिसकेपछि केही काम नगरौँ भने पनि नहुने। यो दाउरा घाँस पात जुठो भाँडा कति मात्र गर्नु कि?
ल ढोकामा त ताला पो लगाइरहेको छ त। सुषमा, ए बुढी, बुढी।
बुवा, आमा त बाख्रालाई घाँस लिन वनतिर जानुभएको छ।
ए हो, ठिकै छ। बुहारी, तिमीसँग पनि केही कुरा गर्नु थियो।
के कुरा बुवा, भन्नु न।
बुहारी, छोरो घरमा नआएको पनि निकै दिन भयो। हामीलाई एक कल फोन पनि गर्दैन। यसो भयो उस्तो भयो केही पनि भन्दैन। किन हो? हामीले त त्यस्तो नराम्रो केही भने जस्तो लाग्दैन।
खै बुवा, मलाई पनि त्यस्तो केही भन्नुभएको छैन। विदेश जाने कुरा पनि पैसा नभएर क्यान्सल भइहाल्यो। अब विदेशको चक्कर छोडेर नेपालमै केही गर्छु भन्दै हुनुहुन्थ्यो। जागिर मिल्ला जस्तो छ, अब तिमी पनि उतै आउनुपर्छ भनेर कल गर्दै हुनुहुन्थ्यो। अब म पनि केही दिनमा सहर जान्छु होला बुवा, यहाँ बसेर आफ्नो भविष्य मात्र बर्बाद हुन्छ।
ठिकै छ, मैले त तिमीहरूलाई पहिल्यैदेखि भन्दै आएको हो। तिमीहरूलाई जे गर्दा राम्रो लाग्छ त्यही गर। मेरो भन्नु केही छैन। तिम्रो सासू पनि भनेको टेर्ने होइन। प्रेसर बढ्यो, टाउको दुख्यो भन्दै थिए।
ज्यानले नसक्दा नसक्दै पनि किन घाँस काट्न जानु पर्यो कि त्यसलाई? कता गएछ, म बोलाएर आउँछु।
आफ्नो जीवनसाथीको त माया लागिहाल्छ नि, हामी बुहारीलाई पनि छोरी जस्तै माया गरे पो।
कहाँ जानुभएको होला यो मान्छे? यहाँ जान्छु उहाँ जान्छु पनि केही पनि छैन। अहिले त बोलचाल पनि छैन, आनन्द भएको छ। म पनि घुस्रेर त कहाँ बोल्छु र? ओह आइसो महाराज।
आफूलाई यहाँ भोक लागेर कस्तो भइरहेछ, खाना पस्क्यौँ पनि भन्दैन यार, कस्तो रिसाएको होला।
हेर न, नबोली बसेको। मै घुस्रेर बोल्छु भनेर नबोली बस्नु भयो होला, बोल्या बोले हो।
यसले खाना पस्केर देला जस्तो छैन, फोनमा कुरा गरे जस्तो गरेर खाना पस्केर दिने बहाना बनाउनु पर्यो। हेलो, के छ मसिने, खाना खाइस्? मैले त खाएको छैन यार, कस्तो भोक लागेर छ।
हेर न, फोनमा कुरा गरे जस्तो गरेर मलाई सुनाएको होला। म पनि के कम, म पनि फोनमा कुरा गर्छु नि। हेलो साथी, त कहाँ छेस्? अँ म त घरमै छु। मैले खाना खाइसकेँ। आफूले त खाना खाइसकिहाले, अरूले खाउन् कि नखाउन् के मतलब?
ओइ मसिने, त कहाँ भात छ? भात अलिकति भए खाना आउनु पर्यो यार, कस्तो भोक लागेर छ।
ओ मङ्गले, तँ मसिनसँग गएको रे, म त यहीँ छु त।
तँ मसिनेसँग होइन कि अर्कै मसिनेसँग बोलिरहेको। साथी एकछिन है, के छ यार?
ठिक छ यार, म तँसँग सानो सहयोग माग्न आएको।
के सहयोग हो मसिने, भन्न, तेरो लागि ज्यान हजुर छ।
ए यता आएन मङ्गले, एकचोटि
के भन्नु छ यहीँ भन्न।
यता आएन।
होइन, यिनीहरूको के को काने खुसी हो? हुन त त्यो मसिने पनि कुन चाहिँ गतिलो मान्छे हो र? गतिलो मान्छे भए श्रीमती माइत गएर बस्थे। अर्काको के चासो, आफ्नै घरको मान्छेको ताल ठिक छैन।
सुन्न मङ्गले, तर म एकचोटि मेरो ससुराली जानु पर्यो,
मेरै ससुराली त गएको छैन, तिम्रो ससुराली के हेर्न जाने म?
मेरो जीवन साथी लिन जानु पर्यो कि म एक्लै जानलाई अप्ठ्यारो लाग्यो, त्यही भएर तँसँग सहयोग मागेँ नि।
भनेपछि तिमी आफ्नै ससुराली आफ्नो जीवनसाथी लिनलाई यति गाह्रो? ल म गइदिउँ ल, कहिले जाने हो?
आइज है त, म गएँ है त।
ल ल ल।
पुग्छ जुरेली पुग्छ, धेरै नकाट, भारी पुगिसक्यो, म धेरै बोक्न सक्दिनँ।
यो पनि हालेर बाँध्नु भएको भए हुन्छ जिमली आमा।
आ पुगिसक्यो, खै ल बस्नु नि एकछिन गफ गरौँ।
घाँस काट्दा काट्दा हातै दुखिसक्यो भने मेरो त हेर्नु न।
हेर जुरेली, तैँले यसै गरेर मेरो काम सघाउँदै गइस् भने तैँले ब्याज पनि तिर्नु पर्दैन, साम पनि तैँले सकेको सकेको बेला तिरे हुन्छ। म मेरो बुढालाई सम्झाउँछु।
खोइ जिमली आमा के भन्नु, जिमल बाको रिसै कराएको छ।
अस्ति पनि घरमा आएर छोरालाई त्यस्तो नमजा गरी कुट्नुभयो कि यो घर खाली गरिदे कि मेरो ब्याज तिर्दे भन्नुभएको छ।
तैँले मेरो काम यसै गरेर सघाउँदै जा के जुरेली, घर सर खाली गर्नु पर्दैन। मैले मेरो बुढालाई सम्झाउँछु भनेकै छु त।
खोइ जिमल्ली आमा, ऋण तिर्नु त धेरै समय लाग्छ जस्तो छ, त्यहाँमाथि छोराको काम पनि छैन। अब आफू काम गरेर तिराउनु भने पनि बुढी भइसकेँ, त्यहाँमाथि सुगर प्रेसरको रोगी छु।
पिर व्यथा रोग नआउने यो संसारमा को छ र? म पनि प्रेसरको रोगी छु, औषधि खाइरहेको छु, चेकअप गरिरहेको छु। छोडिदे जुरेली, चिन्ता नले।
जिमल्ली आमा, तपाईँलाई त के भयो भनेर सोध्ने, माया गर्ने, साथ सपोर्ट दिने जीवनसाथी हुनुहुन्छ। आफ्नो त कोही पनि छैन, एउटा भएको छोरो पनि नबोली हिँड्छ।
सुषमा, ए सुषमा, सुषमा,
हजुर
सन्चो छैन भन्थ्यौ, किन आएकी त वनतिर? घाँस त म ल्याइहाल्थेँ नि।
हजुर चाहिँ किन आउनु भएको छ? यति घाँस त म ल्याइहाल्छु नि, तैपनि म एक्लै आएको होइन, जुरेलीलाई सँगै लिएर आएको छु।
मेरो मनले मान्नु नि पऱ्यो नि सुषमा, प्रेसर बढ्यो, टाउको दुख्यो भनिरहेको थियौ, केही गरी चक्कर लाएर तिमी ढल्यौ भने त्यही भएर आएको नि। हिँड जाउँ खै छोड, भारी म बोक्छु।
म बोक्छु नि।
पर्दैन पर्दैन बिरामी मान्छे, म बोक्छु। ल हिँड।
ल ल जुरेली, हामी गयौँ है।
हस् दिदी हस्। के गर्नु, मेरो नि जीवन साथी भइदा भए यस्तै गर्ने माया गर्नुहुन्थ्यो होला, हरेक दुःख सुखमा साथ दिनुहुन्थ्यो होला। तर के गर्नु, आफ्नो त भाग्य नै खोटो, छोडेर गइहाल्नुभयो। एउटा नारीलाई दुःख पर्दा साथ दिने भनेको जीवन साथी नै रहेछ।
घरमा त्यस्तै जिउँदै बाघ मारेर ल्याउने जस्तै बुहारी छे, अब बुहारीले पठा भयो नि त्यो घाँस लिनु, तिमी आफै आउनुपर्छ त।
छोडिदिनुहोस्, घाँस दाउरा घरको काम गर्न उसलाई गाह्रो लाग्छ। अहिलेसम्म मेरो हात खुट्टा चलेका छन्, म आफै गर्छु।
कहाँसम्मको यात्रा तयार हुँदैछ त हजुर?
म त ससुराल जान लागेको।
होइन, यो बेला न कुबेला किन जानु पर्यो ससुराली? अहिले मेरो माइतीमा कोही पनि छैनन्, सबै इन्डिया गएका छन्।
म तिम्रो माइत जान लागेको होइन कि?
होइन, कुन चाहिँ ससुराली जान लाग्यो त? होइन, तिम्रो अर्को पनि श्रीमती छ कि क्या हो?
ह्यात तेरिका, त्यो मेरो साथी मसिनेको ससुराली जान लाग्यो कि? कुरो बुझ न।
अनि किन जानु पर्यो अर्काको ससुराली? तिमीलाई चाहिँ आफ्नो ससुराली कहिले जाने होइन?
उसको श्रीमती रिसाएर माइत गएर बसिएको छ, बिचरा यहाँ मसिने टेन्सनमा छ। मेरो ससुराली मेरो श्रीमती लिन जाउँ न भन्यो, त्यही भएर साथी जान लागेको नि। कुरो बुझ न।
ल ल जानुहोस्, उतै नयाँ ससुराली बनाउने चाहिँ होइन नि, भनिदिएको छु नि फेरि।
जे पाए त्यही। ल म गएँ।
बुवा ढोक गरे,
भाग्यमानी भयो।
आमा गोडा
भयो भयो भयो, सौभाग्यवती रहनु। बुहारी राम्रोसँग जाऊ, पुग्न बित्तिकै फोन गर है।
बुहारी।
हजुर बुवा।
छोरोलाई राम्ररी सम्झाऊ, विदेश जाने नै भए गैरी खेत बेचेर गयो हुन्छ भनिदेऊ। 2-4 लाखको कुरो भए मैले मिलाउँथेँ, अब 30-40 लाखको कुरो आयो, मैले मिलाउन सकिनँ, दुःख नमान्नु रे भनिदेऊ।
हस् बुवा, म भन्छु उहाँलाई। अब विदेश त नजाने निदो गरिसकेँ भन्दै हुनुहुन्थ्यो।
ल ल, अब सहर जाऊ, सहरमै बस, जागिर खाऊ, आफ्नो भविष्य आफै बनाऊ। यता घरमा हामी बुढाबुढी बस्छौँ, सकुन्जेल गर्छौँ, नसकेको घरीमा देखा जाएगा।
कति फाल्टो कुरा गर्नु भयो तपाईँले? बुहारीलाई ढिला भइसक्यो, म बस छुट्छ। बुहारी राम्रोसँग जाऊ, पुग्न बित्तिकै फोन गर, महिना 15 दिनमा घर आउँदै गर। तिमीहरू दुवैजना घरमा नआउँदाखेरि शून्य हुन्छ घर।
हाम्रो चिन्ता नगर्नुहोस् आमा, हजुरहरू पनि राम्रोसँग बस्नुहोस्। अहिले जान्छु है।
बुढी दुखी भएर पिलपिल आँसु झार्दै किन रुन्छौ? उनीहरू खुसी हुन्छन् भने हामी पनि खुसी हुन सक्नुपर्छ। हिँड जाउँ भित्र।
ओहो दिदी, टाढैको साइट हो कि के हो?
म त काठमाडौँ जान लागेको बहिनी। अब केही समय काठमाडौँ बस्छौँ, त्यसपछि अमेरिका जान्छौँ। अब यो गाउँमा फर्केर आइँदैन होला।
ए हो र दिदी, हजुर जानु भएपछि त गाउँ नै शून्य हुने भयो।
के गर्नु त बहिनी, यो डाँडा पाखामा बसेर घाँस दाउरा कुटो कोदालो गरेर आफ्नो भविष्य बर्बाद बनाउन पनि त भएन। त्यसैले हामी त बुढाबुढी मिलेर यो निर्णय लिएको। तिमी पनि बेलैमा विचार गर है बहिनी, आफ्नो श्रीमानलाई पनि सम्झाऊ। ठुलो देश जान नसके पनि सानो देश जाँदा भइहाल्छ नि।
घुम्नलाई जाने हो गए पनि। मेरो श्रीमानलाई क्यानाडा युके जाउँ भन्दाखेरि त मान्नुहुन्न। आफ्नो गाउँको खेतबारी बाँझो राखेर अर्काको देशमा भाँडा माझ्न जानुपर्छ भन्नुहुन्छ।
त्यस्ता आदर्शका कुराले जिन्दगी चल्दैन बहिनी, एक बारको जिन्दगी हो भने जसरी जिउनुपर्छ।
ल ल दिदी, राम्रोसँग जानु, शुभ यात्रा। फेरि गाउँ फर्केर आउनुभयो भने भेट होला, नभएदेखि फोनमै कुरा गरौँला है।
हस् बहिनी, हस्। गाडी त अहिलेसम्म आएन त, कस्तो ढिला भइसक्यो।
नमस्ते काकी।
नमस्ते।
त्यो मसिने अझै तयार भएको छैन। ओइ मसिने छिटो तयार हो न यार, ढिलो भइसक्यो। कति बेर लगाएको होला एक जोर कपडा लाउन पनि।
भित्र क्रिम पाउडर लाएर बस्यो होला नि। होइन त्यत्रो टाढाको बाटो जान्छ, हिँड्ने भएपछि बेलैमा निस्किनु नि।
दुला बनेर अनमेरै जान लाए जस्तो कस्तो टाइम लगाएको होला यसले। ओइ मसिने छिटो गर्न यहाँ ढिलो भइसक्यो।
कति कडा यार, ससुर जान लागेको मान्छे चिरच्याट्ट त बन्नु परिगयो नि। उसै त जीवनसाथी रिसाएर माइतीमा बसे भएर यसरी लिन जानु परेछ, अब राम्रो भएर जानु पऱ्यो नि त।
ल ल राम्रो देखाएको छ तँलाई, सिनेमाको हिरो भन्दा पनि राम्रो देखाएको छ। ढिलो भइसक्यो, ल जाऊँ।
आमा हामी हिँडेको है, खोइ खुट्टा दिनुहोस् त।
हो पर्दैन, साइड गरेर हिँड्ने मान्छे हिँड्ने भइगयो नि।
मङ्गले जाउँ।
बाबु सुन त, ल राम्रोसँग सम्झेर लिएर बुहारीलाई, आफ्नो जीवन साथीलाई त फकाउनु पनि पर्छ क्या छोरो।
ए आमा पनि कस्तो कुरा गर्नुहुन्छ कि, बच्चाहरू फकाएर ल्याउनुलाई। ए मङ्गले जाउँ।
छोरो सोझो छ, बुहारी काहीँ नभए कि चौपट्टै बाठी छे, के गरेर घर गरेर खान्छन् कुनै यिनीहरूले।
के गर्नु मङ्गले, हामी निस्किनु अलिक ढिलो भयो नि यार, त्यहाँ पुग्दा त रातै पर्ला जस्तो यार।
के गर्नु ढिलो निस्क्यो।
त्यही त।
सुन मसिने, ससुराली गएपछि तँ बोल्ने होइन, जे बोल्नु छ म बोल्छु, फेरि कुरो बिग्रिन्छ।
ए अलिअलि त म बोलिहाल्छु नि।
मैले कुरो बिग्रिन्छ भने बिग्रिन्छ नि, बोल्दै नबोल के।
ल ल
सुन त मसिने, घरमा कोही छैन क्या, फेरि ढोका त उदाङ्गो छ।
मङ्गले, कोही नभए घरमा त ताला लगाइहाल्छ नि, ढोका त खुल्लै छ।
घरमा को हुनुहुन्छ? हेलो,
को आयो फेरि?
को हो? ए ज्वाइँ साहब पो आउनु भएको रहेछ।
बुवा नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते बुवा।
कहाँ भुइँमा बसिरहनु भयो भने ह्यात तेरिका, यहाँ गुन्द्री छ, गुन्द्रीमा यसो मिलाएर भन्नु, कहाँ गयो यिनीहरू पनि तेरिका। ल ज्वाइँ साहब भन्नु भन्नु भन्नु। खेतमा गयो कि कहाँ गयो कहाँ गयो हो, बेलामा आउनु छैन, घर को आउँछ कि कसो भन्ने कुरा यिनीहरूलाई केही मतलब छैन। ज्वाइँ साहब, उहाँ बाबुलाई त मैले चिन्न सकिनँ नि, को हो उहाँ?
ऊ चाहिँ मेरो,
म पनि ज्वाइँ नै हो ससुरो बुवा।
मेरो भएको त छोरी हो, तपाईँ कसरी ज्वाइँ पर्नुभयो?
यो मेरो साथी हो क्या ससुरबा, मेरो नाताले ज्वाइँ भन्नु खोज्यो होला।
ए घरमा सबैलाई सन्चै छ?
सबैलाई
सबैले सन्चै छ ससुर बुवा। अलि मेरो जीवन साथीले चाहिँ बिसन्चो छ, महिनावारी भएर पेट दुख्यो भन्दै थियो।
मैले तपाईँलाई सोधे होइन, मेरो ज्वाइँ साहबलाई सोधे।
सन्चै छ ससुरबा सबैलाई।
ज्वाइँ साहब टाढो आउनुभएको, भोक लाग्यो होला। खोइ छोरी कहाँ छ? छोरी, ए छोरी,
हजुर बुबा।
ए खोइ बाहिर आउनु यहाँ, को को आउनु भएको छ हेर त।
सुन त मसिनो, यता सुन्नु, तेरो जीवन साथी बाहिर आएपछि मुखमा हेरेर मुसुक्क हाँस्ने है।
छोरी त्यो भित्र भान्सा तयार गर, उहाँ ज्वाइँ साहबहरूलाई भोक लागिसक्यो होला।
काकी, ए जुरेली काकी, जुरेली काकी घरतिर हुनुहुन्न कि क्या हो? काकी
हजुर, को हो? ए नमस्ते नानी।
नमस्ते काकी।
होइन, तिमी त कहिले मेरो घर नआउने मान्छे, आज पछुवा र घाम उदाएछन् कि क्या हो? अचम्म लाग्यो त मलाई।
अचम्म मान्नु पर्दैन काकी, आफ्नो गाउँको काकी सन्चो बिसन्चो के छ भनेर यसो भेट्न आएको नि।
खोइ नानी, सन्चै छु भनौँ कि बिसन्चो छु भनौँ, अहिलेसम्म बाँचेकै छु। अभागीलाई सुखको दिन कहिले आएन नानी, दुःखको दुःखै हुने भयो।
हजुरको छोरा र मेरो बुढा हजुरको बुहारी लिन जानु भएको छ क्यारे। अब बुहारी आएपछि त हजुरलाई सुखको दिन आइहाल्छ नि काकी।
के को सुखको दिन आउनु नानी? छोरा भए पनि बुहारी भए पनि जो भए पनि आफ्नो दुःख आफैसँग छ। सुखको दिन कहिले आएन। छोरो ससुराली बुहारी लिन गएको 2 दिन भइसक्यो, अहिलेसम्म फर्केर आएको छैन। बुहारी घर आउन पो नमानेकी हो कि?
अब बल्ल बल्ल ससुराली जानुभएको, एक दुई दिन त मेजबानी खाएर बस्नु पनि त पर्यो नि। झन् मेरो बुढा त बिन्दास मान्छे, खाना र गफ गर्न पाएपछि त दिन गएको पत्तै पाउनुहुन्न। जति दिन बसे पनि बसुन्, म त केही भन्दिनँ।
खोइ नानी, भोलिपल्टै आउनु पर्ने हो, यसरी 2-3 दिन त बस्नु नपर्ने हो।
आ काकी आजै आउँछन् रे, हिँडिसके होला नि यतिखेर त।
ल ज्वाइँ साहब, मारे पाप पाल्ने पुण्य भनेर तपाईँलाई छोरी जिम्मा दिएको हो, गाली नगर्नुहोस्, हेला पनि नगर्नुहोस्। मेरो छोरी हजुरको जीवनसाथी, जीवनसाथीले कसरी माया गर्नुपर्छ भन्ने कुरा हजुरलाई थाहा छँदैछ होला। सुन छोरी, तँ पनि ज्वाइँ साहबलाई सधैँ कच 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 गरिरहने होइन। छोरी मान्छे भएर सधैँ माइत बसिरहने कुरा पनि हुँदैन, आफ्नो घर सम्हालेर बस्नुपर्छ। म तँलाई यहाँ सुरु लाग्यो भने 1-2 महिनापछि फेरि आए हुन्छ।
हस् ससुराबा, हजुरको छोरी मेरो घरमा लक्ष्मी भएर भित्रेकी हुन्। यिनी घर गएपछि घरै झललल बल्छ। यिनी घर नहुँदा त मेरो घर औँसी रात जस्तो अँध्यारो हुन्छ। हेर्नुहोस् ससुराबा, मैले सकेसम्म हजुरको छोरीलाई कहिले दुःख दिन्न।
ल ज्वाइँ साहब, भन्नु त भन्नुभयो, कुराले एउटा व्यवहारले एउटा गर्नु होला है फेरि।
बुवा, यो कुराको चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्।
सुन छोरी, तिमीलाई घरमा बसिरहँदाखेरि दिक्क लाग्यो भने यसो बाहिर निस्किनु, गाउँघरका देउरानी जेठानीसँग यसो गफसफ गर्नु, कुरा बुझ्यो?
हे तेरिका ससुर बुवा, उहाँलाई दिक्क लाग्यो भने अन्त कतै जानु पर्दैन, सिधै मेरो घर आउँदा पनि हुन्छ। मेरो जीवन साथी यस्तो मनकारी छ कि ससुर बुवा, आँखामा राख्दाखेरि पनि बिजाउँदैन। अप्ठ्यारो मान्नु पर्दैन भाउजू, हजुरलाई घर बस्दा बस्दा दिक्क लाग्यो भने सिधै मेरो घरमा आउँदा हुन्छ, welcome छ।
ल त बोका, अब हामी लाग्यौँ। नमस्कार।
नमस्कार।
बुवा।
ल भाग्यमानी भइस्, ल बिस्तारै जानु, एक दुई महिनापछि यसो माइतमा आउँदै गर्नु।
हस् बुवा।
ल बिस्तारै जानु है त छोरी, एक दुई महिनापछि यसो आऊ है।
हस् बुवा।
यो टाउको पनि कति दुखेको भने फुट्नै आँटिसक्यो टाउको। औषधि लिन गएको मान्छे पनि कहाँ पुग्यो होला। गफ गर्ने मान्छे एउटा पाउनुभयो भने दिन बितेको पत्तो पाउने होइन। आफूलाई यति गाह्रो भइसक्यो मलाई। कतिखेर आइपुग्ने होला।
ओहो गणेशजी नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते।
अनि कहाँ पुगेर आउनुभयो?
कहाँ पुगेर नि सहर गएर आएको?
ए किनमेल धेरै नै थियो क्या गणेशजी?
किनमेल भनौँ कि के भनौँ, घरमा जीवनसाथी प्रेसर बढेर उठ्न सकेकी छैन, त्यही भएर यसो बजारतिर गएर यो प्रेसरको दबाई र खात्रखुत्र लिएर आएको।
राम्रो राम्रो गणेशजी, आफ्नो जीवनसाथी बिमारी हुँदा के त औषधि उपचार त गर्नै पर्यो नि। बुढेसकालको सहारा भन्नेकै त्यो जीवनसाथी हो। अनि हजुरको छोरा त गणेशजी?
छोरो त काठमाडौँतिर छ नरबहादुरजी, बुहारी पनि उतै गएर बसेका छिन्। अब विदेश जाने तरखर गर्दैछन् क्यारे। अब आजकलका केटाकेटीहरू के गाउँघरमा बसिरहन्थे र?
ए त्यसो भनेपछि त यतापट्टि घरमा त हजुर दुईजना मात्रै
हजुर नरबहादुरजी, हामी दुईजना बुढाबुढी मात्रै, के गर्नु त, बस्नै पर्यो। अन्त कहाँ जानु र अब घर छोडेर?
बस्नु त परेको नि गणेशजी, म एक्लो मान्छे त बसिरहेको छु।
ल त नरबहादुरजी, घरमा बुढी बिरामी छे, रिसाइसक्यो होली, औषधि लिन आए मान्छे, धेरै गफमा नबोलाउँला है त।
हस् त नमस्कार। हो
ल त हस्, नमस्कार।
के गर्ने बिमारी मान्छे।
ओइ मसिने सुन, म अगाडि जाँदै गर्छु, तिमी पछाडि भाउजूलाई राम्रोसँग फकाएर लिएर आऊ कि, भरे कुरो बुझ्ने यार।
नजिस्किने यार मङ्गले, अहिले बुढीले सुन्यो भने रिसाउने नि।
रिसायो भने फकाउन जान्नु पऱ्यो नि बुवा चाहिँ। ल म गएँ। ल अब हामी त आएँ है।
आउन त परिहाल्यो नि बाबु।
आमा खै पढाइदिनुहोस्।
पर्दैन नानी, पर्दैन। त्यो टाढाबाट आएकी छौ, थके लाग्यो होला, भित्र गएर कपडा फेरेर आराम गर जाऊ।
हस् आमा।
ल त मसिने, म पनि घरतिर लाग्छु।
कहाँ जाने कुरा गरे मङ्गले, चुप लाएर बस, खाना खाएर जालास्। तै पनि आज यतै बस्यो भने भइहाल्छ।
त्यही त भने बाबु, उति टाढाबाट आएको छौ, थाकेकै होला, यहीँ खाना खाएर गए भइहाल्यो नि।
भात खानतिर नलागौँ आमा, घरबाट निस्केको 2 दिन भइसक्यो, घरमा जीवन साथी एक्लै छ, म घरमै गएर खान्छु।
ठिकै छ नि त, तँ जान्छस् भने जा, घरमा बुढीले पकाएको मिठो मिठो खान जान्ला होला, जा। हामी त गरिबको भान्सा, मिठो चोखो पाक्दैन भाइ, नुन पिरो मात्रै हो।
लो हेर्नु त आमा, यो त रिसाउन पो थालेछ। नरिसान यार, खाना खाएरै जान्छु कि।
मैले सबैको लागि खाना बसालिसकेँ। उता बहिनी पनि एक्लै छिन् क्यारे घरमा, बहिनीलाई पनि यतै बोलाउनु न मङ्गल बाबु।
बोलाउनै पर्दैन, म त आइसकेँ। आज यो घरमा खुसीको दिन, म अहिले कहाँ खाना खान्छु घरमा?
त्यही त भने, राम्रो गर्यो तिमी आएर। आऊ यता बस।
ल अहिले यो औषधि खाऊ, एकछिनपछि टाउको दुखेको कम हुँदै जान्छ।
औषधि लिन गएको मान्छे कहाँ हराउनु भएको यतिखेरसम्म?
ए के भने कि होली, अब भुर्र उडेर जानलाई, अब भुर्र उडेर आउनलाई म चरा होइन, गुडेर जानलाई गुडेर आउनलाई म गाडी पनि होइन। अब हिँड्दै जाँदा बाटोमा इष्टमित्र भाइ साथी भेटिन्छ, बोल्नै पर्यो, सन्चो बिसन्चो के छ सोध्नै पर्यो, समय त लागिहाल्छ नि। ल अहिले यो औषधि खाऊ, यो औषधिले नि भएन भने हस्पिटल लानुपर्छ भने चाहिँ यो औषधि दिने डाक्टरले।
हजुरलाई भोक लाग्यो होला, मैले केही पकाएको छैन, सके त पकाउँथेँ नि, टाउकै उठाउन सकेको छैन। मलाई सन्चो नहुँदा त बुहारी आएर घर बस्दै नै हुन्थ्यो नि। अरू केही नगरे पनि खाना पकाउने, भाँडा माझ्ने गरिदिनु कति राम्रो हुन्थ्यो।
फोन गर न छोरालाई, मलाई सन्चो भएन तिमीहरू आऊ भन।
अघि गरेको थिएँ, उठाएन, बिजी भएर हो कि।
बुहारीले गर न त।
हेलो, ढोक गरे आमा।
भाग्यमानी भयो नानी, मलाई सन्चो छैन, गाह्रो भइरहेछ। तिमीहरूलाई कस्तो छ त्यता?
यता हामीलाई राम्रै छ आमा। अनि हजुरले औषधि खानुभयो त?
खान्छु, बुवाले भर्खर ल्याइदिनु भएको छ। तिमी घरमा आऊ न।
खै आमा, आउन त हुन्थ्यो, मैले पनि यहाँ भर्खरै अफिस जोइन गरेको छु। भन्ने बित्तिकै छोडेर हिँड्न पनि मिल्दैन, के गर्ने गर्ने।
अब अफिस छोडेर आउनै नमिल्ने हो भने त के भनौँ त मैले? छोरालाई पठाइदेऊ न त।
छोरा पनि भर्खरै काममा जान थाल्नु भएको छ। उहाँको त झन् एकछिन पनि फुर्सद छैन, यस्तो बिजी हुनुहुन्छ, अहिलेसम्म घर आउनु भएको छैन। अब कसरी पठाउनु त आमा मैले?
मैले फोन गरेको थिएँ, उठाएन।
बिजी भएर नै हो के आमा, मेरो फोन त उठाउनुहुन्न।
ल नानी ल, घरमा आमा बिरामी हुनुहुन्छ अरे भन न।
हस् आमा हस्, म उहाँ आउने बित्तिकै भनिहाल्छु नि।
ल नानी ल, फोन राखेँ है।
हस् आमा। काहीँ नभए कि बुढी, अलिकति टाउको दुख्नु हुँदैन, फोन गरेर सुनाइहाल्नु पर्ने। झन् ससुरा, आफ्नी बुढीलाई त केही हुनै हुँदैन। हस्पिटल कुदाउने हो कि धामी झाँक्रीका कुदाउने हो कि पेट पोलेर भतभती भएर मर्न खोज्छन्।
के भनिन् त बुहारीले?
आउँदिनन् रे, आउँदिनन् रे, अफिसमा छुट्टी दिँदैन रे।
दुईजनामा एकजना आए त हुन्थ्यो नि, हामीले दुवैजना आउनु भनेको थिएनौँ क्यारे। उही छोरी पाए ज्वाइँलाई, छोरा पाए बुहारीलाई भने जस्तै अहिले हामीले त्यही भएको छ।
भाउजूले तरकारी त साह्रै मिठो बनाएको रहेछ, दुई थाल भात गयो।
अब मिठो भयो नि नमिठो भयो नि खाइहाल्यो, मिठै मान्नुपर्छ होइन मङ्गले?
होइन तरकारी चाहिँ साह्रै मिठो बनाएको रहेछ भाउजूले, त्यही भनेको। फेरि थपाउँ थपाउँ जस्तो लागिरहेको थियो मलाई।
होइन तँलाई भात पुगेन कि हो?
किन नपुग्नु, तरकारी मिठो भएर भनेको नि।
ए ल हाल त खाना चाहिँ टन्नै खाएँ है आज।
ल थाहा ल, खायो तरकारी मिठो छ, ल जाऊ।
ल माया भुँडी नि यत्रो हुने गरी खायो अनि सर्टले पुस्या तैँले? रुमाल थियो यहाँतिर कता राखेको छ खै, रुमालै छैन।
अनि मसिनी तँलाई त आज सुहागरात जस्तो हुने होला, 6-7 महिनापछि भाउजू आउनु भएको, तर सुतिहालोस्, रातभरि जागो नखोज।
ए नजिस्कन मङ्गले, के 16-17 वर्षको उमेर जस्तो हो र बुढेसकालमा पनि यस्तो कुरा गर्ने त?
30-35 वर्षको मान्छे पनि बुढो भयो भन्छ तिमी, उहाँ 60-65 वर्षको मान्छेले गर्लफ्रेन्ड घुमाइरहेको हुन्छ। मान्छे बुढो भए पनि मन बुढो हुँदैन कि।
ए धेरै नजिस्के त मङ्गले।
जे होस् भाउजूले चाहिँ खुसी बना। माया खाना खाएर आएको सितेन, छिटो गर न यार।
ए खाना खानु टाइम लाग्छ नि यार, खाना खान त दे.
ल त काकी, खाना खाइहाल्यौँ, हामी जान्छौँ अब।
खाना खाने बित्तिकै हिँड्नु हुन्न के नानी, एकछिन बस। त्यहाँमाथि के को हतार भने टाढा छैन, ती नजिकै त छ त तिम्रो घर, बस एकछिन।
ल न त ठिकै छ, एकछिन बसेर जाऊँ।
ल नानी, पहिलोपल्ट तिमीहरू दुई बुढाबुढी आएर मेरो घरमा खाना खान आएका छौ। मिठो नमिठो जस्तो भए पनि मिठो मानेर खायौ, एकदमै खुसी छु म आज।
आमै नि काकी, खाना धेरै मिठो छ, त्यसमाथि आज दिदीले बनाउनु भएको खाना, दिदीको त हातै मिठो। झन् दालमा छ्यापी झान्नु भएको रहेछ, भातको सट्टा नै दाल पिउँ जस्तो लाग्यो। अनि त्यसमाथि निउरो बनाउनु भएको रहेछ, निउरो त झन् मेरो जिब्रोमै झुन्ड्यो।
खाना त मैले नि मिठो पकाउँछु नानी, तर आफूले पकाएको जस्तो अरूले पकाएको चित्तै बुझ्दैन। तर जे भए पनि मेरो बुहारीले खाना चाहिँ आज मिठो बनाएछ।
ल त काकी, रात पनि धेरै छिप्यो, अब हामी जान्छौँ है।
ल ल नानी, राम्रोसँग जाऊ ल।
ल दिदी बस्नु है, हामी जान्छौँ।
यहीँ बस्नु पाएको भए नि हुन्थ्यो नि आज।
त्यहीँ तल त हो, हामी गइहाल्छौँ नि। ल जाउँ त बुढो।
ल गएँ काकी।
मङ्गले पुरानो जानु तपाईँ?
ए पर्दैन मसिने, दुईजना बुढाबुढी चाहिँ किन पुऱ्याउनु जानु पर्यो। ल हामी गएँ है।
ल ल बिस्तारै जा है मङ्गले।
ल ल ल।
ल ल छोरा, अब रात छिपिसक्यो, तिमीहरू पनि भित्र गएर सुत।
अब हामी पनि सुत्ने होइन? के सोचिरहनु भएको? सुत्नु जाने होइन अब हामी? मलाई त निन्द्रा लागिसक्यो झन्।
ल जाउँ सुत।
अनि सुन त माया, जे होस् खाना चाहिँ मजाले खायो भने त तरकारी त साह्रै मिठो बनाएर त भाउजूले।
छ्या, के मिठो हुनु नि, दालमा नुन पनि लागेको थिएन, तरकारीमा नुन पिरो पनि थिएन। त्यही क्रिम पाउडर घस्न जाने रहेछ, खाना पकाउने ढङ्ग चाहिँ रहेनछ।
अर्काको कति कुरो काटिरहेको, ल जाउँ ढिलो भइसक्यो, मोबाइलमा चार्ज सिद्धिसक्यो।
अब धेरै नै गाह्रो हो भने त भोलि बिहानै हस्पिटल जानुपर्छ। यसरी पानीपट्टि दिँदा त ज्वरो घट्दै जानुपर्ने हो।
बुढेसकाल लागेपछि के के हुँदो रहेछ, के के अझ के के हुनु बाँकी छ होला।
दुवैजना बिजी भए, आफ्नै आमा बिरामी हुँदा घरमा नआउने सन्तान के सन्तान?
एकचोटि छोरालाई फोन लगाउनु न, नभए फोन उठाइहाल्छ कि।
ए गर्दिनँ म, गर्ने भए तिमी नै गर।
कसको फोन हो राति राति?
घरबाट आमाले गर्नुभएको रहेछ,
ए नउठाउनु, अहिले मुड मात्र खराब हुन्छ। यो भयो त्यो भयो भनेर तनाव मात्र हुन्छ।
यति राति गर्नुभएको छ, केही अप्ठ्यारै परेर हो कि फोन त उठाउनै पर्छ नि।
खै दिनु, म बोल्छु। हेलो आमा नमस्कार।
बुहारी, मलाई त धेरै नै गाह्रो भयो, तिमीहरू भोलि नै आऊ घर।
उहाँ त आउन भ्याउनुहुन्न आमा, बरु म आफै आउँछु।
छोरालाई देऊ न त, म एकचोटि बोल्छु।
उहाँ त आइपुग्नु भएकै छैन आमा, आज त झन् नाइट ड्युटी छ रे। फोन पनि यहीँ बिर्सेर जानुभएछ, त्यही भएर मैले उठाएको।
ल बुहारी ल, म फोन राख्छु।
म कुरा गर्छु भन न।
सुन त, बुवा कुरा गर्ने रे।
हस् आमा दिनु न।
सुन बुहारी, आमालाई यहाँ निकै गाह्रो भएको छ, भोलि हस्पिटल लानु पर्ला जस्तो छ। तिमीहरू दुवैजना घर आऊ।
हस् बुवा हस्। होइन तपाईँको आमालाई कति टाउको दुख्न सके, जहिले फोन गर्यो केही न केही भएकै हुन्छ, सुनाएकै हुन्छ। झन् ससुरा बुवा आमालाई अलिकति केही हुन हुँदैन, संसार फोन गरेर हल्ला फिजाउँदै ठिक्क छ। अब हामी भोलि नै गाउँ जानु पर्यो रे।
भनेपछि आमालाई अलिक गाह्रो नै भयो जस्तो छ। ठिकै छ, त्यसो भए तिमी र म जाउँ त भोलि।
परेको छैन तपाईँ जान, म आफै जान्छु।
त्यसरी हुन्न, म पनि जान्छु।
पर्दैन भन्दैछु, के गर्नुपर्ने हो म आफै गरेर आउँछु। भर्खर भर्खर जागिरमा जान थालेको छ, त्यहीँबाट निकालिदिन्छ अनि थाहा हुन्छ। अनि के गर्ने, जान्छु जान्छु भनेर नभन्नु। तपाईँको आमालाई केही पनि भएको छैन क्या, त्यही प्रेसर बढेर अलिअलि टाउको दुख्या मात्रै हो। औषधि खाएपछि त निको भइहाल्छ नि, टेन्सन नगर्नु, सुत्नु अब।
के भयो, के सोचेर बसेको? सुत्नु न,
तिमी सुत न, म सुत्छु एकछिन।
सुत्नु सुत्नु, सुतिहाल्नु न,
सुत, तिमी सुत।
छिटो सुत्नु न।
बुढा, ए बुढा, सुतिरहनु भएको छ कि क्या यति बेरसम्म? ल यति बेरसम्म सुतिरहनु भएको? खोइ टिका लगाइदिन्छु।
मुखै धोएको छैन, पर्दैन कि टिका लाउन, म एकछिन बाहिर जान्छु।
मुखै नधोई कता जान लाग्नु भएको?
मुख धारामा धुन्छु, चिया पनि उतै खान्छु। तिमी खाना बनाउँदै गर, जिम्मालनी आमा बिरामी हुनुहुन्छ अरे, एकचोटि भेटेर आउँछु।
ल ल गएर आइहाल्नुहोस्, फेरि उतै अलमल गरेर बस्ने होइन नि। म त खाना खाएर मेला जानु छ।
ल ल भेटेर आइहाल्छु, धेरै टाइम लाग्दैन।
मेरो जीवनसाथी यस्तो हुनुहुन्छ कि गाउँको मान्छे बिरामी भएको भन्दा सुन्ने बित्तिकै भेट्न गइहाल्नुहुन्छ। गाउँमा साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि सबैभन्दा पहिला उहाँ नै पुगिहाल्नुहुन्छ। साँच्चै भन्ने हो भने मेरो जीवनसाथी जस्तो बुझ्ने कसैको जीवनसाथी हुनुहुन्न होला। साह्रै ज्ञानी।
आज त निकै कम भएको छ, सिरै उज्यालो छ। हिजो त कम त आँटिएको थिएँ म, उतिखेर अप्पर झट हस्पिटल जानु पर्ला जस्तो भएको थियो, आज हेर्नु हुने भएको छ। जे होस्।
नमस्कार है जिमल बा। नमस्ते जिमल आमा।
नमस्कार नमस्कार। ल बस। ल,
मैले त जिमली आमा साह्रै बिरामी हुनुहुन्छ भनेर सुनेर भेट्न आएको नि जिमल बा।
बिरामी त यिनी सधैँ बिरामी भइराख्ने मान्छे हुन्। हिजो चाहिँ साह्रै अत्याएकी थिइन्, अहिले चाहिँ अलिक कम भएको छ, ठिकै छ अहिले चाहिँ।
धन लाउनु नसके पनि मन त लाउनु सक्छ नि जिमल बा। यसो जिमली आमालाई हस्पिटल लानुपर्छ कि भनेर आएको नि।
ठिकै छ। सुन लाउने मान्छेभन्दा गुण लाउने मान्छेको महत्त्व हुन्छ भन्छन्। तैँले गुण लाउने कुरा गरिस्, साह्रै गाह्रो भयो भने म तँलाई खबर गरौँला।
ल त जिमल बा, म लाग्छु अब।
ल ल, अरू कुरा त मैले तँलाई के भनिराख्नु पर्ला र, सबै कुरो थाहा होला तँलाई।
थाहा छ हजुर, थाहा छ। ल त जिमल बा, लाग्छु।
ल ल,
ल जिमली आमा, लाग्छु है।
अब यसले ऋण पनि कतिखेर तिर्ने हो।
नमस्ते जिम्मल बुवा।
नमस्ते नमस्ते।
नमस्ते जिम्मलनी आमा।
ल बस बस।
जिम्मलले आमा बिरामी हुनुहुन्छ भनेको सुनेर आएको। खासमा उहाँको रोग चाहिँ के हो?
मान्छे भएपछि विभिन्न रोग लाग्छ नि, तँलाई किन भन्ने यही रोग लाग्यो भनेर? तँ डाक्टर होइन क्यारे?
त्यस्तो त होइन जिम्मल बुवा, के भएको भनेर बुझ्न मात्रै खोजेको।
अब बुझ्नै खोज्यो भए ल सुन, अब यिनलाई प्रेसर पनि छ, सुगर पनि छ, थाइरोइड पनि छ, अब बुझेर के गर्छस् तैँले?
अनि हजुरको छोरा केशव दाईलाई बोलाउनु भएन काठमाडौँबाट?
खबर त गरेकै हो नि, ठुलो बुढा मान्छे, फुर्सद छैन, के आउँथ्यो घर?
आफ्नो आमा बाउभन्दा धन ठुलो हो र जिम्मल बुवा, केशव दाई त जसरी नै आउनु पर्यो नि।
आउन त पर्थ्यो नि, तैँले भनेर भएन, मैले भनेर भएन, आउने मान्छे नआएपछि के लाग्यो र?
अस्पताल लानुपर्ने भए लैजाउँ जिम्मल बुवा, हामी छौँ।
तँ छस्, भतिजो छ, गाउँमा अरू केटाहरू पनि छन्, आफू भलो त जगतै भलो भन्छन्। यही हो, धेरै गाह्रो भयो भने तँलाई पनि खबर गरौँला। अब मलाई पर्दा तँ, तँलाई पर्दा म त हो नि।
लौ त जिम्मल बुवा, म लाग्छु। श्रीमती मेलामा जान्छु भन्दैछ, ढिलो भयो भने ऊ रिसाउँछ फेरि।
ल ल राम्ररी जा, चिया खाएर जा भनौँ भने जिम्मेले आमाको हालत यस्तो छ, मलाई भान्साको त्यति मिसो छैन।
म बनाउँ त जिम्मल बुवा चिया?
भयो भयो, ल जा जा, ल ल ल ल।
ल जिम्मल बुवा लागे। ल म
यसको पनि यस्तै यस्तै ताल, के भन्नु र के गर्नु र यसलाई।
माया, ए माया नानी, मेला जाने बेला भएन भने?
हजुर। हस् हस्। कति छिटो आएछन् बुढी माउ।
अलि छिटो गर है माया, बेलैमा पुग्नुपर्छ। उसै त उहाँ ढिला आए भनेर खेतालाहरूले कुरा काट्छन्। आफू त मेला जाने भनेपछि सबभन्दा छिटो पुग्न मन लाग्छ। बुहारीले तातो भात पकाएर दिइहाली, कपकुपु खाइहाली, कोदालो बोकी हिँडिहाली म त। अलि छिटो गर है नानी।
कति छिटो आउनुभएको हो काकी?
के को छिटो हुनु नि, म खेता लगाएर काम गर्नु थालिसके होला नि। उसो त हामीलाई काम चोर ठग भन्छन्, हिँड बरु जाउँ हिँड।
बिस्तारै जाने त हो नि। ओह, बल्ल सवारी भयो महाराजको। कति टाइम लगाउनु भएको? छिटै फर्किनु पर्दैन? उहाँ भात सेलाएर बरफ भइसक्यो।
बिरामी भेट्न गएको मान्छे एकछिन त बस्नु पर्यो नि, जाने बित्तिकै फर्किने हो र?
अनि कस्तो रहेछ त जिमल्नी आमालाई?
खासै त्यस्तो सिरियस त होइन रहेछ, प्रेसर बढेर टाउको दुखिया रहेछ। हाम्रो नेपालीको रोग त्यही त हो नि, सुगर, प्रेसर, ग्यास्ट्रिक त्यस्तै हो।
जिमलले आमालाई छिसिक्क अलिकति टाउको दुख्नु हुँदैन। जिमल बाबा के गरौँ कसो गरौँ भनेर भौतारेर हिँड्छन्। जिमल बाले जिमली आमालाई कति धेरै माया गर्नुहुन्छ। जीवनसाथी भनेको त त्यस्तो पो हुनुपर्छ।
मेरो पनि जीवनसाथी त भनेको जस्तै हुनुहुन्छ, मलाई पनि साह्रै माया गर्नुहुन्छ।
ल ल जाऊ, मेलामा जान ढिलो भइसक्यो।
ल ल, हजुर पनि भात चिसो भइसक्यो, तताएर खानुहोस्।
मेरो चिन्ता गर्नु पर्दैन कि माया, म गएर खाइहाल्छु नि। ल जाऊ।
को आयो भनेको त यिनै बहिनी पो रहेछिन्। कहिले आयो माइतबाट?
म हिजो आएको दिदी, मैले नि परदेखि नौलो मान्छे को आयो को आयो भने त हजुर पो आउनुहुँदो रहेछ। दिदी हजुर मात्रै, दाइ आउनु भएन?
दाइ किन आउनु पर्यो, म आए भइहाल्यो नि। उता दाइ कति व्यस्त हुनुहुन्छ, खाना खाने फुर्सद त छैन, झन् गाउँ त के आइराख्नुहुन्थ्यो।
ए दिदी ठिकै छ, त्यसो भए त अब तपाईँ 2-4 दिन बस्नुहुन्छ होला नि।
कहाँ बस्नु, मेरो पनि यहाँ आउने फुर्सदै थिएन। सासूले फोन गरेर कचकच गरे गरे भएर आएको मात्रै हो। भोलि बिहानै जान्छु। तिमी घर सम्झेर आइछ्यौ, धेरै राम्रो गर्यौ। हामी छोरी मान्छे सधैँ माइतीमा बसेर हुँदैन, आफ्नै घर गरेर खानुपर्छ। बरु तिमी पनि यो गाउँमा घाँस दाउरा गरेर के बसिराखेको, यसो सहरमा गएर एउटा काम गरेर बसे त भइहाल्यो नि।
खै दिदी मलाई नि मन त त्यस्तै लाग्यो हो, बुढोले मान्नुहुन्न।
बुढोले मान्दैन भनेर चुपो लागि बस्ने हो त, मनाउनु पर्यो नि।
हजुरले आएर बरु एकचोटि मेरो बुढोलाई सम्झाइदिनु न।
ए नचाहिने कुरा नगर न बहिनी, आफ्नो बुढालाई त आफैले मनाउने हो नि, कहाँ म आएर सम्झाउँछु त। ल ल बहिनी, म पनि अब सासुआमा बिरामी हुनुहुन्छ भनेर आएको, बेलुकातिर भेटघाट गरेर कुरा गरौँला है।
हुन्छ दिदी हुन्छ, म नि एक डोको घाँस लिएर आउँछु, भरे जसरी पनि भेट्नुपर्छ है।
हस् बहिनी, ल।
हस् दिदी हस्।
ढोक गरे आमा।
भाग्यमानी भए आइपुग्यो बुहारी।
आइपुगे आमा।
ल बस।
अनि बुवा खोइ त आमा?
खोइ अघिसम्म यतैतिर हुनुहुन्थ्यो, पसलतिर जानुभयो कि?
मैले त औषधि पनि लिएर आइनँ, बुवाले ल्याउनु भएको होला भनेर। अब धेरै नै गाह्रो भएको भए हस्पिटल लान्छु भन्ने सोचले आएँ कि म।
औषधि त बुवाले ल्याइदिनु भएको छ, कति खानु औषधि? औषधि खाँदा खाँदा आफै कमजोरी भइसकेँ।
हजुरलाई अहिले पनि गाह्रो भइरहेको भए हस्पिटल जाउँ न त आमा।
पर्दैन हस्पिटल जानु, हिजोको भन्दा त निकै कम भएको छ। हिजो राति त मर्छु नै जस्तो लागेको थियो, त्यही भएर फोन गरेको थिएँ तिमीहरूलाई। बुवाले पानीपट्टि लगाइदिनु भयो, त्यसपछि अलिकति कम भएको जस्तो भयो। आज रातभरि बुवा सुत्न पाउनु भएन, म पनि सुत्न सकेकी होइन। झन् तिमी आयौ, मेरो आधा रोग निको भएको जस्तो लागिरहेछ। हिजो राति त मैले छोरा बुहारीको मुख पनि देख्न पाउँदिनँ जस्तो लागिरहेको थियो।
छोरा नआए नि म आइहालेँ नि आमा, नरुनु।
जिमल बा, जिमलनी आमा, जिमल बा, कोही हुनुहुन्न कि के हो?
को हो? को भनेर जुरेली पो आएर।
नमस्कार जिमल साहब।
ल नमस्कार नमस्कार, चौकडी तानेर बस। आज यता कति कामले आइस त जुरेली, कि ऋण भुक्तानी गर्न आइस?
त्यस्तो होइन जिमल साहब, घरमा नुन तेल खाने त पैसा छैन, हजुरको ऋणमा कसरी भुक्तानी गर्नु? घरमा बस्दा बस्दै दिक्क लागेर यसो जिमलनी आमालाई भेटौँ कि भनेर आएको जिमल साहब।
जिमलनी आमा त यसो बारीतिर गएको छिन्, तेरो छोरो चाहिँ कहाँ गएको छ नि हिजो आज? यसो ससुरालीतिर गएर बुढी लिएर आयो भए हुन्थ्यो।
बुहारी घरबाट रिसाएर गएकी, छोरो पनि पछि पछि लाएर गएको थियो, ससुराली गयो कि कहाँ गयो केही थाहा छैन जिमल साहब मलाई त।
आफ्नो जीवनसाथीलाई घरमा ल्याएर राम्रोसँग घर गरेर खाए त हुन्थ्यो नि, बुद्धि छैन त्यसको पनि।
एकचोटि फकाएर ल्याएको थियो, हप्ता 10 दिन बसी फेरि गइहाली। छोरो मसँग रिसाएर बोल्दैन, कि त यो घर छोडेर जा कि म यो घर छोडेर जान्छु भन्छ। म के गरौँ जिमल साहब?
यस्तै हो, हाम्रो पनि छोराबुहारी सहरतिर गएर बसिहाल्यो, घरमा त हामी दुईजना बुढाबुढी मात्रै त हो नि। तँलाई यदि अप्ठ्यारो परेछ भने यतै आएर बसे भइगयो नि।
यो छोरा बुहारीसँग छुट्टिएर बुढेसकालमा भिन्दै बस्न कहाँ जाउँ म?
हाम्रो त ठेगान छैन हेर जुरेली, हामी बुढाबुढी उता नयाँ घरमा गएर बस्न पनि सक्छौँ। हामी उता बस्यौँ भने त यो घर त सिँगै खाली हुन्छ, तँ आएर बस्न।
के हो जिमल साहब, जुरेलीलाई पुरै घर सुम्पिने विचार छ कि कसो?
मान्छे बिनाको घर के काम त बुढी, घर बनाएकै मान्छे बस्नको लागि हो।
अप्ठ्यारो नमान जुरेली, मैले ठट्टा मात्रै गरेको। हजुर चाहिँ गफ मात्रै गरेर बसेको, चिया बनाउँदै चिया खाँदै गफ गरेको भए हुन्थ्यो नि।
अब म चिया पकाउनु गएँ भने यिनको दुःखको कुरा कसले सुन्छ? अब तिमी आइहाल्यौ, तिमी गएर बनाउ न चिया।
होइन होइन जिमल साहब, चिया नखाउँ होला।
जिम्मेवार साहबको घर आएपछि एक कप चिया नखाइकन कहाँ जानु पाइन्छ र जुरेली? तँ बस्दै गर, म चिया पकाएर ल्याउँछु।
पर्दैन जिमली आमा, म अहिले चिया खान लाग्दिनँ, मलाई अहिले हतार छ, पछि कुनै दिन आएर खाउँला। हस् त जिमल भाइ, म लागेँ।
के हो हजुर, जुरेलीले पुरै घर सुम्पिने विचार छ कि क्या हो? हजुरको पारा त मलाई ठिक लागेन त।
हेरेर जीवनसाथीको ताल यस्तो छ, शङ्का गरिहाल्छ।
ओहो लक्ष्मी दिदी, कहिले आउनु भएको नि?
म त आएकी हप्ता 10 दिन भइसक्यो नि बहिनी। नानी बाबुको नि बिदा थियो, त्यही भएर आएकी।
दाइ पनि आउनु भएको कि हजुर र नानी बाबु मात्रै आउनु भएको?
होइन नि बहिनी, नानी बाबु र म मात्रै आएका, दाइको त फुर्सदै छैन, त्यही भएर आउनु भएन नि।
सहरतिर बस्ने मान्छेलाई गाउँतिर त खासै रमाइलो लागेन होला है दिदी?
त्यस्तो कहाँ हुन्थ्यो र बहिनी, आफ्नो जन्मेको गाउँघर जस्तो रमाइलो पनि सहर हुन्छ र? आफू त गाउँमा जन्मेको मान्छे बहिनी, गाउँ नै रमाइलो लाग्छ नि। म त बहिनीलाई भेटौँ भनेर तपाईँकै घरतिर गएकी थिएँ, तर तपाईँको घरमा त ताला आएको रहेछ, यत्तिकै फर्केर आएँ नि बहिनी।
केही काम थियो कि दिदी मलाई भेट्नुपर्ने?
खासै काम त केही पनि थिएन बहिनी, तपाईँकोमा प्योर भैँसीको घिउ पाउँथ्यो, त्यसैले छ कि भनेर आएकी थिएँ।
ओहो दिदी, मैले त भैँसी पालेको छैन, दुई चारवटा बाख्रा पालेको छु। अब बाख्राको घिउ बनाउने कुरो भएन, के चाहिँ गर्ने होला?
नभएपछि त के गर्नु बहिनी, अन्त कतै बुझाउँला नि त है।
अन्त्य गाउँतिर पो छ कि दिदी, हजुरले पनि यसो बुझ्नुहोस्, मैले पनि बुझ्छु नि है दिदी।
हुन्छ बहिनी हुन्छ, त्यसै गरौँ न।
घरमा बिरामी छ भनेर यो बस्तु भएकोले बुझ्दैन, खान खोजिहाल्छ, भोकै राख्नु पनि भएन, घाँस त काट्न जानै पर्यो, के गर्नु?
बुढो कहाँ जान लाग्नु भएको हजुर?
कहाँ जाने नि, यी म्यारिज खेल्न जानु। अब हातमा डोको नाम्लो हँसिया देख्दा देख्दै अब कहाँ जान लाग्यो भनेर सोध्ने हो त? घाँस काट्न जान लाग्यो नि।
अनि हजुर आफै जान लाग्नु भयो त?
को जान्छ त? तँ बिरामी, छोरा बुहारी जाला भनौँ भने घरमा छैन, अब म नगएर को जानु?
हे तेरिको जिम्मल बा, म जान्छु नि।
जान्छु त भनिस् मङ्गले, तैँले अहिलेसम्म घाँस काटेर देखाएको छैन मैले। घाँस काट्न त आउँछ तँलाई?
लौ के कुरो गर्नुभएको होला जिम्मल बाउले? मैले त 6 वर्ष उमेरदेखि घाँस दाउरा सोतर काट्न थालेको, आइहाल्छ नि।
घाँस भनेर फेरि तितेपाती र बनमारा मात्रै काटेर ल्याउला नि।
हेर्नुहोस् जिम्मल बा, तपाईँ त गाउँको ठुलो ठाला मान्छे, घरमा छोरा छ बुहारी छ, जिम्मलनी आमा हुनुहुन्छ, यसरी डोको बोकेर घाँस काट्न जान सुहाउँछ? सुहाउँदैन। त्यसैले मै जान्छु।
खुरुक्क न डोको नामले मङ्गललाई नदिएर कति कुरा गर्न जानेको भने? गाउँमा जन्मिया मान्छेलाई घाँस दाउरा कुटो कोदालो लेकाबेसी गर्न नआए के गर्न आउँछ त?
त्यही त भने जिम्मल बा पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। खोइ दिनुहोस् डोको नाम्लो, खोइ हाँसिदिनुहोस्। ल जिम्मल बा जिम्मलनी आमा, म तुरुन्तै काटेर आइहाल्छु। खाजा चाहिँ मिठो बनाएर राख्नुहोस् है, म आइहालेँ।
ल ल चाँडै लिएर आइज। देखिस् बुढी, गाउँको ठुलो ठालो भएपछि यसरी मान्छन्, नमान्ने भनेको चाहिँ तेरो छोरा बुहारीले मात्रै हो।
कहाँ जानुभएको होला, यति बेरसम्म पनि आउनुहुन्न। कहाँ गएर गफ लडाएर बस्नुभयो होला? के हुन्छ होला मेरो बुढालाई घरको काम गर्न भनेपछि? भुतुक्कै हुनुहुन्छ, भनेकै मान्नुहुन्न। अरूको बुढाले कति काम सघाउँछन्, कति सहयोग गर्छन् आफ्नो बुढीलाई। उफ, मेरो बुढा देखेर नि दिक्क लागिसक्यो। कहाँ गएर गफ लडाएर बस्नुभयो होला, मैले जानेकी छु। ओहो मसिने दाइ, हजुरको घरमा जान भनेर हिँडेको, यहीँ पो भेट भयो।
नानी बस न, बसेर कुरा गरौँ। के कुरा हो नानी, भन न।
हेर्नु न दाइ, म त घरको काम गर्दा गर्दा दिक्क भइसकेँ। यसो हजुरको परिवार हाम्रो परिवार मिलेर घुम्न जाने हो कि भनेर म त सल्लाह गर्न आएको।
हुनु त हुन्थ्यो नानी, बुढी फेरि माइत गइहाली।
ल, अस्ति भर्खर आउनुभएको मान्छे फेरि माइत गइसक्नुभयो?
खोइ के हो के हो नानी, मैले उसको कुरा केही बुझ्दै सकेन। आमासित त नराम्रो भयो भयो, मसित नि झगडा गरेर गई। तेरो आमा चाहिँ घर बसी बसी खाने, म चाहिँ यो घरको सबै काम गर्नुलाई तेरो घर नोकर बस्या हो भनेर झगडा गरेर गई।
होइन, उहाँलाई यो ठाउँ नै मन नपरेको हो कि हजुर चाहिँ मन नपरेको हो?
खोइ के हो के हो, मैले त कुरै बुझ्न सकेको छैन।
होइन है दाइ, मिलेर बस्न सकिँदैन भने आफ्नो आफ्नो बाटो गर्नु पर्यो। होइन भने यसरी सधैँभरि झोक्राएर बसेर त जिन्दगी चल्दैन नि दाइ। यसरी के गर्ने के गर्ने भनेर हुँदैन दाइ, बरु डिभोर्स गरिहाल्नुहोस्। मेरो काकाको छोरी छिन्, उसँग म बिहेको कुरा गरिहाल्छु।
अब मैले मात्रै भनेर हुँदैन नानी, आमालाई पनि सोध्नुपर्छ।
सोध्न त सोध्नुहोस् आमालाई, आमाले बिहे गर्ने होइन, हजुरले बिहे गर्ने हो। म त्यो केटी देखाउँछु, त्यसपछि आफै निर्णय गर्नुहोस्।
हुन्छ नानी हुन्छ, हस्।
चरिल कामै दोङ्ला नै एसिमियानको पाङ्ला नै मरमर निबा गनदिरी माझिला कोला छेसङ पाङजीवा जुनाइ दिम्री च्यासैनन् चाङ्ने नि सिमी पाङजीवा लासो। जिम्मल बालै 6 वर्षदेखि घाँस काटिरहेको भनेर गफ त दियो। घाँस काट्न त्यति सजिलो चाहिँ छैन। खासै घरमा त्यसरी घाँस काटेर हिँड्ने पनि गरेको छैन। साह्रै गाह्रो रहेछ, सजिलो छैन काम गर्नलाई। घरमा श्रीमतीले घाँस काट्न जाऊ है बुढो भन्यो भने ए मेरो फुर्सद छैन भनेर टार्थ्यो। अझ जिम्मल बालाई खुसी पार्नको लागि घाँस काट्न आएको। घाँस काट्न त्यति सजिलो चाहिँ छैन। अब बुढोलाई घाँस काटेर लगिदिएर यसो खुसी पार्नु पाए, यसो कहिलेकाहीँ यसो आफूलाई खर्चको आवश्यकता पर्ने बेलामा टारिदिन्थ्यो। काम गर्न त्यति सजिलो त छैन रहेछ, गाह्रो छ।
नमस्कार है गणेश सर।
नमस्कार नमस्कार, बस्नु। मिम सर, अनि के छ त हालखबर?
ठिकै भन्नु पऱ्यो गणेशजी, यस्तै त हो नि, बिहान स्कुल बेलुका घर, जागिर खान परेको।
पर्यो सर पर्यो, के गर्नु, आफू त जागिर खाउँ भने पनि उमेरले नेटो काटिहाल्यो। तपाईँको त आनन्द छ नि, अफिस गयो हाजिर गऱ्यो तलब आइहाल्छ।
भन्नलाई सजिलो छ गणेशजी, तर गर्नलाई धेरै गाह्रो छ। अहिले सरकारी स्कुलमा विद्यार्थी छैन, कोही सहरमा कोही बोर्डिङ स्कुलमा। सरकारी स्कुलमा त 8-10 जना मात्रै हुन्छ विद्यार्थी।
हो नि सर, अब यो विषयमा तपाईँ हामीले चासो लिनै पर्छ, होइन भने त अबको केही वर्षमा यो सरकारी स्कुल जति सबै बाख्राको खोरमा परिणत हुने भयो।
अनि हजुरको नाति नातिनीलाई पनि सरकारी स्कुलमा पढाउनु पर्यो गणेशजी।
अब अहिलेसम्म जन्मेका छैनन् सर, नाति नातिना जन्मेपछि चाहिँ पढाउँला कि आफैले छोरो जन्माउनु पर्यो सर?
त्यो पनि हुन्छ। खै त गणेशजी, चिया त आएन त।
ए साउजी, खै चिया भनेको चिया ल्याउनु नि छिटो। एक कप चिया भने नि मैले।
ल, के अचम्म हो, बुढो कहाँ गए भनेको त घाँस लिएर पो आउँदै हुनुहुन्छ त। के हो बुढा, घाँस लिएर आउनु भएको छ त? आफ्नो घरको काम त केही लगायो भने फुर्सद छैन भन्नुहुन्छ त। अनि यो घाँस कसको हो?
तँलाई थाहा छँदैछ नि बुढी, माथि जिम्मलले आमा बिरामी हुनुहुन्छ, जिम्मल बा घाँस काट्न जान लाग्नु भएको रहेछ, उहाँले के दुःख दिनु भनेर म आफै काटेर ल्याएको नि।
ए गाउँमा को को बिरामी छन् भन्न सहयोग गर्दै हिँड, घरको काम त केही पनि मतलब छैन होइन? म छँदैछु नि गर्ने।
के गरेको यो? तेरीको गाउँघरमा कसैलाई अप्ठ्यारो पर्दाखेरि सरसहयोग त गर्नु परिहाल्यो नि।
गर गर सहयोग गर, आफ्नो बुढीलाई चाहिँ कहिले सहयोग गर्न जानेको छ? यस्तो काम गाह्रो भयो, काम गरिराखेको छ भनेर कहिले बुझ्नुहुन्छ? अब काम मात्रै सहयोग मात्रै गर्ने होइन, खाना पनि उतै खाऊ, घरमा आउने रे।
ल रिसाएर पो गयो यो त। गाउँघरमा बसी बसी सहयोग गर्नु पर्दैन। के तालको मान्छे होला, के तालको मान्छे रहेछ, सबै घाँसको भारी सरपट्टो गरेर पो गयो यो त। यो जीवन साथी भन्ने चिज कस्तो होला? मेरो मात्रै त्यस्तो हो कि अरूको पनि त्यस्तै हो? उसले भने जस्तो भए खुसी, नभए दुखी।
ल मङ्गलले त घाँस पनि ल्याइसकेको छ, बाहिर आइज त बुढी। ल मङ्गलले घाँस काटेर ल्याइहालिस्, मिठो तरकारी बनाएर भात बसाइहाल त, साह्रै भोक लागेछ बाबु मलाई।
खाना बसाल्न रे, भर्खर घाँस काटेर आएर थकाइ लागेर छ, बरु खाजा चाहिँ के बनाउनु भएको छ खाइहालौँ न, भोक लागिरहेछ।
के गर्नु मङ्गलले, तेरो जिम्माले आमालाई पका भनौँ भने बिरामी छे, मलाई भान्साको त्यति मेसो छैन, त्यही भएर तँलाई भनेको नि।
एक डोको घाँस काट्दैमा थकाइ लाग्छ त? तिम्रो उमेरमा त यस्तो घाँसका डोका त कति बोक्यो बोक्यो। हेर मङ्गले बाबु, दिनभरि खेतबारीमा काम गरेर बेलुका आएर खाना पकाएर सबैलाई खान दिएर भाँडा माझ्दा त हामी थाक्दैनौँ।
तपाईँले जस्तो होइन नि जिम्मलले आमा, मलाई त बानी छैन, थकाइ लागिहाल्छ नि।
बानी बसाल्नुपर्छ के मङ्गले, छोरा मान्छेले घरको काम गर्नुहुन्न भन्ने छैन, जे परिआयो त्यही गर्नुपर्छ। ए बुढी जा त, यो मङ्गलले भान्साको त्यो पकाउने सामानहरू देखाइदियो त, जा मङ्गले पका।
बनाउँदैन खाना म, खाना बनाएर तपाईँहरूलाई खुवाउनु पर्ने भए मेरै घरमा खुवाइहाल्छु नि। बरु दुवैजना हिँड्नुहोस्, आउन दिन खोजेको हातै पनि निल्न खोज्नु हुन्छ रहेछ।
ए यो मङ्गलले त रिसाएर पो गयो। ए मङ्गले, ए मङ्गले, ए मङ्गले, बिचरा सोझो मान्छे रिसाएर गयो। खाजा दिनु पाए भए हुन्थ्यो, भोक लाग्यो भन्थ्यो, चिउरा पनि थिएन क्यारे, के दिने, हिँड्छ बुढी।
यो जमाना भनेको कसैले गुण लाउने जमाना होइन रहेछ। एकतिर बुढी रिसाएर गएको छ, झन् जिम्मल बालाई सहयोग गराउँ भनेर घाँस काटेर ल्याएको त खाना पो बनाऊ भन्छ यार, के हो के हो?
ओहो मसिने भाइ, कता हिँडेको?
कता होइन नि सर, घरमा एक्लै छु, बाख्रालाई यसो बाहिरतिर छोडिराखेर घरतिर हिँड्नु लाग्यो।
घरमा एक्लै छ रे, तिम्रो आमा श्रीमती चाहिँ खोइ त नि?
आमा पनि माइत जानुभएछ, श्रीमती पनि माइत गई।
लौ, आमा पनि माइतीमा, श्रीमती पनि माइतीमा, सासु बुहारी नै माइतीमा। सासु बुहारी पालै पालै गएको भए हुन्थ्यो नि, एकैचोटि किन गएको नि?
अब सल्लाह गरेको भए पो दुईजना पालै पालो गरी जान्थे, अब झगडा गरी गएको दुईजना एकैचोटि गयो नि।
सासु बुहारीको झगडा भनेको त सबै घरमा हुन्छ नि मसिने भाइ, किन आतेको? त्यो झगडा भनेको हामी छोरो मान्छेले मिलाउनु हो नि।
मिलाउनु त खोजे हो नि सर, श्रीमतीलाई आमालाई यसो नभन् भन्यो भने श्रीमती रिसाउने, आमालाई बुहारीलाई त्यसो नभन् भनौँ भने आमा रिसाउने। के गर्ने के गर्ने सर, म त अलमल्ल परेछु।
आमालाई आमाकै ठाउँमा राख्ने, श्रीमतीलाई श्रीमतीकै ठाउँमा राख्ने। यति गर्दा गर्दा पनि भएन भने अर्को विकल्प सोध्नुपर्छ। आमाको कुरा सुनेर श्रीमतीलाई पनि नराम्रो भन्न हुँदैन, श्रीमतीको कुरा सुनेर आमालाई पनि नराम्रो भन्न हुँदैन। आमा पनि तिनै महिला हुन्, श्रीमती पनि तिनै महिला हुन्। मैले भनेको कुरा त बुझ्यो नि मसिने भाइ?
बुझेँ सर, बुझेँ।
हो, त्यसै गर्नु है।
हस् सर।
कस्तो बाङ्गो काठ परेछ, अब यो काम लाग्छ है लाग्दैन, दुःख मात्रै हुने हो कि।
ओहो बुढा अहिलेसम्म घरमै हुनुहुन्छ?
घर नबसेर कहाँ जाउँ त? छोरा मान्छेको माइती घर हुँदैन, चाडपर्व नआइकन ससुराली जाने कुरो भएन।
उहाँ खेतमा धान पहेँले भइसक्यो, मल हाल्न नपाएर मल हाल्नु पर्यो भनेको कुरा बुझेर पनि बुझ पचाउनु भएको हो कि?
कुरो त बुझेकै हो बुढी, कुरो बुझेर के गर्नु, मल किन्न पैसै चाहियो।
हो, मैले त्यही पैसा खोजेर लिएर आउनुहोस् भनेको हो।
खोजेर ल्याउनु रे, पैसा कहाँ रहेछ र खोजेर ल्याउनलाई?
लौ बा, यो मान्छेसँग कुरा गरेर नसकिने भयो। ऋण खोजेर लिएर आऊ भनेको मैले, खालि उल्टो उल्टो कुरा गरेर बस्नुहुन्छ।
कोसँग माग्नु त ऋण? अहिलेको समयमा सबैलाई आर्थिक मन्दी लागेको छ, बरु घरकै बोका बेचेर काम चलाउनु पर्ला।
के रे बोका बेच्ने रे? बोका त उही तिमीलाई बेचे मात्रै हो।
के रे मलाई बेच्ने रे, म बोका हो र?
तिमी पनि बोकाभन्दा कम छैनौ। बोकालाई त खसी पारेर दसैँ ताका बेच्नुपर्छ, अहिले बेच्यो भने त घाटा लागिहाल्छ नि।
ल ल, तिम्रो बोकालाई खसी पारेर दसैँमा बेच भनेको बेलामा ऋण चाहिँ कसले पत्याउने हो? जीवन साथी भनेको मेरो मात्रै त्यस्तो हो कि अरूको पनि त्यस्तै हो? ल म गएँ, यी चिज मात्रै गरेर रहन्छ।
ए आउ न आऊ, कति बेर लाग्यो? बजार जान लाग्यो होइन, हस्पिटल जान लागेको, कति बेर लाग्यो? यो आइमीको जातलाई कहीँ जानु पऱ्यो कि कति समय लाग्छ सिँगार पटारमा? ए आउन है, आऊ छिटो।
आइ आइ कति कराएको?
चाहिने कागजपत्र होला हाल्यो?
हालेछु
ल हिँड। पैसा त मैले धेरै बोकेको छैन, तिमीले बोकेको छैन छैन?
छ 5000 जति।
त्यति पनि नलाग्ला,
अनि हजुरले जुङ्गा काटेर कस्तो नसलाएको, पालेकै राम्रो देखाएको थिएँ।
हेर्दै जाऊ न, बानी पर्दै जान्छ नि, सहिहाल्छ नि।
ओहो गणेशजी नमस्ते।
नमस्कार सर, नमस्कार।
नमस्ते भाउजू। अनि दाइ भाउजू नै निक्लिनु भएर रहेछ, टाढै हो कि हो?
यिनलाई लिएर त्यहीँ हेल्थ पोस्टमा जाउँ भनेर, कहिले टाउको दुख्यो भन्छन्, कहिले पेट दुख्यो भन्छन्, त्यही त हो नि सर।
आजकल सबैको स्वास्थ्य यस्तै हो गणेशजी, खानपिन राम्रो छैन, सबै विषादी।
त्यही त हो नि सर, गाउँघरमा बसिया छ, अर्ग्यानिक खाना खाउँ भनेदेखि विषादी नछर्किकन केही तिउन तरकारी फले पो, फले पनि त्यही किराले हो, किराले खाइहाल्छ।
हस्पिटल धाएर औषधि खानु भन्दा नि खानपिनमा ध्यान दिनु पर्यो गणेशजी।
खानपिनको कुरा त के गर्नु र सर, पिरो यिनलाई मनपर्छ, अमिलो यिनलाई मनपर्छ, चिल्लो नराखिकन तरकारी पकाउने कुरो भएन। ल त सर, हामी लाग्छौँ, टाइममा नपुगे डाक्टर नभेटिएला भने बेला गाडी पनि पाइँदैन, त्यसैले लाग्छौँ है त सर। नमस्कार।
हस् त गणेशजी, हस्।
हो मङ्गले, के गर्दैछ है?
के गर्नु नि, देखेन काम गरेर आएको। सुखको दिन कहिले आएन, जहिले दुःखै दुःख त हो नि। ल बस। अनि मसिने धेरै दिनपछि पो आयो त मेरो घरमा, केही काम पऱ्यो कि?
आफ्नो साथीलाई भेट्न पनि कामै चाहिन्छ र। सन्चो बिसन्चो के छ भनेर यसो हेर्न आएको नि। तँ आउलास् भनेको आउँदै आएन, त्यही भएर मै आएको नि।
तँलाई भेट्न तेरो घर आउने भने त हो, तर के गर्नु, काम पनि छैन फुर्सद पनि छैन भने जस्तो भएको छ मलाई।
मङ्गले, तँसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह हो भन्न?
सुन्न मङ्गले, मेरो बिहा गर्नु पर्यो यार।
केटी खोजिदिनु पर्यो मैले?
तेरो बुढीले मलाई बिहा गर्नलाई केटी खोजिदिन्छु भन्थ्यो, कुरो के कसो भयो भने यसो बुझ्न आयो नि मङ्गले।
म चाहिँ यो कुरामा अगाडि बढ्नु सक्दिनँ है। तेरो श्रीमती हुँदा हुँदै अर्को केटी बिहा गर्दा बहुविवाहको केस लाग्यो भने के गर्ने?